आउला शुक्रबार दिन। अनि यता वरिपरि काट्नु पऱ्यो। हेलो यहाँ नमस्ते, welcome to my channel. म चाहिँ घाँस काट्न आएको। पानी परेर खतम भएर ओत्केर बसेको। यस्तो ताले घाँस काट्यो होला जस्तो छैन। मकैबारीमा घाम कति हो। यो घाँस काटौँ भनेको साथीहरू, यहाँबाट सर भित्रभित्रसम्म उता तसम्म काट्दै जाऊँ भनेको, पानीले मार लाग्यो पानीले साथीहरू। पानीको परी त पर्यो त। साथीहरू, बारी नपुगेर कस्तो घाउ भयो। अनि यता वरिपरि काट्नु पऱ्यो। आधा गाउँ भयो। अनि यहाँबाट यसरी काट्यो, यहाँ वरिपरि यति अलिअलि काट्यो। अब चाहिँ थोरै छ, पानी पुग्छ होला अलिक पछि थोरै अब पऱ्यो भने। फेरि बर्खाको घाँस अब धेरै पाइँदैन कि, अलिअलि अलिअलि गरेर अब सकिँदैछ घाँसहरू। यतातिर छ त होला भारी, अन्त घाँस छैन। साथीहरू, बारी नपुगेर कस्तो घाउ भयो। अनि यता वरिपरि काट्नु पऱ्यो। आधा गाउँ भयो। अनि यहाँबाट यसरी काट्यो, यहाँ वरिपरि यति अलिअलि काट्यो। अब चाहिँ थोरै छ, पानी पुग्छ होला अलिक पछि थोरै अब पऱ्यो भने। यतातिर छ त होला भारी, अन्त घाँस छैन। यति मात्रै भयो। अहिले यति धेरै माथिसम्म गर्नुपर्छ घाँस। भोलि बिहान बिहान कस्तो चिसो हुन्छ क्या, अनि त्यही भएर चिसो लाग्छ बिहान, त्यही भएर अहिले काट्नु आएको। यस्तो पुरा भिजिसक्यो शरीर सबै, ज्याकेटहरू सब भिजिसक्यो। साथीहरू, मैले चाहिँ घाँसको बारी भ्याएँ, पाखी काटेँ घाँस बाँध्नलाई। के गर्ने, दुःख नगरेसम्म सुख पाइँदैन। कहिले आउला सुखको दिन। सबै भिज्यो होइन, माथिदेखि तलसम्म सबै भिज्यो। फेस कस्तो पसिना पसिना भयो। यस्तो उम्सो हुन्छ कि मकै झारीमा, यस्तो मकै छ नि, यस्तो बाक्लो बाक्लो मकै, यस्तो बाक्लो मकैको भित्र यो घाँस काट्न कम छ त। शरीरको किमा भइसक्यो। यत्रो पानी चाहिँ। खुट्टा चिप्लो भएर यस्तो चप्पलसँग मात्रै हिँड्नु पऱ्यो साथीहरू। ए बाबा नि। घाँसको भारी नै ढल्छ कि मकै लुगाले।
कस्तो बला छ बाबै नि। भारी बोकेर चाहिँ यही डाँडामा चाहिँ बिसाउँछौँ कि हामीहरू। अरे बाबा, ऊ त रातो कातो काको देखेछ नि, त्यो तल्तिबाट आउनुपर्छ। कस्तो धौँ छ है। घाँसको बारी बोकेर, चिसो घाँसको बारी बोकेर घर जान कति धौँ छ। बल्ल बल्ल घर पुग्यो। घाँसको बारी कस्तो डल्कियो यसरी। मम्मी, घाँस हालिदिन्, हालिदिन्। बिहान काटेको घाँस हालिदिन्। ल ल। साथीहरू, यो अहिले काटेको, यो चाहिँ बिहान काटेको मैले घाँस। अब यो घाँस चाहिँ हालेर गोरुलाई जानु पऱ्यो घर, कपडाहरू सब फेर्नु। मेरो प्यारो प्यारो गोरुहरू टन्न खाएर बस्छ है रातभरि। सो अब चाहिँ आजलाई यति नै भयो भिडियो। त्यस्तै हो गाउँघरको भिडियोहरू चाहिँ। तपाईँहरूले सोध्नुहुन्छ होला मलाई दुःख छ यता। गाउँमा बिहा गरेपछि, गाउँमा बिहे भएपछि जस्तो कर्म त्यस्तै अनुसारको फल भोग्नै पर्छ। मान्छेहरूले आफ्नो कर्मलाई मेरो यही कर्म हो भनेर स्वीकारेर चाहिँ जिन्दगीमा अघि बढ्नुपर्छ। आज दुःख छ त भोलि सुख पक्कै पनि हुन्छ, होइन? अनि सो त्यसरी चाहिँ कहिले पनि आज सुखमा मातिने, दुःखमा आत्तिने काम चाहिँ गर्नुहुन्न। सो मैले चाहिँ अहिलेसम्म धैर्यता गरेर बसिरहेको छु, भोलिको दिनहरूमा राम्रो होला भनेर। र तपाईँहरूले मलाई दुःख पाएको छ या हो भनेर नसोच्नु होला। म चाहिँ गाउँघरको भिडियोहरू बनाउँछु, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै मलाई चाहिँ धेरै धौ भएको उकालो हिँड्दा आजको भ्लग चाहिँ यति नै भयो। अब अर्को भ्लगमा फेरि भेटौँला। Bye bye.